संयोजक रामबहादुर थापा बादल र महासचिव विष्णु पौडेल प्रदेश कमिटिका सदस्यहरू फेरबदल गर्न तयार नभएपछि निष्क्रिय अवस्थामा रहेको नेकपाको कार्यदललाई पुनः सक्रिय गराउने प्रयास भएको छ। असहमतिका विषयमा थाती राखेर अन्य प्रक्रियामा सहमति खोज्न सोमबारबाट पुनः छलफल हुने सम्भावना रहेको नेकपा नेताहरूले बताएका छन्। गत महिना सम्पन्न स्थायी कमिटी बैठकले तल्लो कमिटी र जनसङ्गठनहरूको एकीकरण, प्रदेश कमिटी गठनको विवाद, पोलिट ब्युरो गठन, केन्द्रीय सदस्यहरूको कार्य विभाजन र विधानमा देखिएका विवाद लगायतको विषयमा छलफल गरी प्रस्ताव पेश गर्न 9 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदललाई पुस मसान्तभित्र प्रस्ताव पेश गर्न अध्यक्षद्वय ओली र प्रचण्डले निर्देशन पनि दिएको सो अवधिमा विधान बाहेक अन्य विषयमा सहमति हुन सकेको छैन। एक साताभन्दा लामो समयदेखि कार्यदलको बैठक समेत बस्न सकेको छैन। सोमबार कार्यदलको बैठक बस्ने सम्भावना रहेको एक सदस्यले बताए। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्डले प्रदेश कमिटी नचलाऊ भनेपछि बादल र विष्णु पौडेलले सोही जानकारी कार्यदलका सदस्यहरूलाई गराउँदैछन्। तर कार्यदलका सदस्य सुरेन्द्र पाण्डे, योगेश भट्टराई र बेदुराम भूषालले भने प्रदेश कमिटी गठन नै विवादमा परेको र विधान तथा मापदण्ड विपरीत कतिपय व्यक्तिको मनोनयन भएकोले सच्याउनु पर्ने अडानमा छन्। यो अडानमा बादल, विष्णु पौडेल, शङ्कर पोखरेल र रघुवीर महासेठ सहमत छैनन्। कार्यदलमै रहेका वर्षमान पुन र लेखराज भट्टले मुख खोलेका छैनन्। सदस्यहरू फेर्ने विषय पूर्व माओवादी भन्दा पनि पूर्व एमालेभित्र समस्या भएकाले पुन र भट्ट मौन देखिएका हुन्। यस बीचमा बादल र पौडेलले दुवै अध्यक्षहरूलाई भेटे पनि के निर्देशन आयो भन्ने कार्यदलमा जानकारी गराइएको छैन। तर ओलीले प्रदेश कमिटी कुनै हालतमा नचलाउन निर्देशन ओलीले दिएका छन्। प्रदेश कमिटी विवादकै कारण कार्यदललाई निष्क्रिय पारेर पुनः सचिवालयबाट टुङ्गाउने खेल हुन थालेपछि वरिष्ठ नेता माधव नेपालले अन्य विषयमा सहमति खोजेर भए पनि प्रस्ताव तयार गर्न सुझाव दिएका छन्। स्रोतका अनुसार नेपालले प्रदेश कमिटीको सन्दर्भमा आफूले सचिवालयमा पनि फरक मत राखेको भन्दै सो विषयमा विवाद भए अन्य विषयमा छलफल अघि बढाउन सुझाव दिएका हुन्। नेपालले पोलिट ब्युरो गठन, केन्द्रीय सदस्यहरूको कार्यविभाजन, जिल्ला कमिटी अध्यक्ष र सचिवहरूको मापदण्ड र जनसङ्गठन एकीकरणको सम्बन्धमा छलफल गर्न उपयुक्त हुने सुझाव दिएको बताइएको छ। सोमबार प्रदेश कमिटीको एजेन्डा छाडेर अन्यमा छलफल हुन सक्ने नेताहरूले बताएका छन्। महासचिव विष्णु पौडेलले प्रदेश कमिटी सदस्यहरूको अन्तिम नामावली सार्वजनिक गर्नुअघि दुई अध्यक्ष र वरिष्ठ नेता माधव नेपाललाई देखाएको भन्दै अब व्यक्ति व्यक्तिका असहमतिमा पसेर छलफल हुन नसक्ने बताएका छन्। कार्यदल संयोजक बादलले पनि प्रदेश कमिटी गठन भएर कार्यान्वयनमा गइसकेकाले अब त्यसमा तलमाथि नहुने बताएका छन्। स्रोतका अनुसार पूर्व एमालेबाट 7 प्रदेश कमिटीका सदस्यहरूको नाम देखाउँदा माधव नेपालले असहमति जनाएका केही नाम उति बेलै मिलाइएको थियो। तर नेपालले हटाउन दबाब दिँदा दिँदै पनि प्रदेश 2 की सदस्य रेखा कुमारी झाको नाम भने हटाइएको थिएन। झाको नाम कुनै पनि हालतमा हटाउने नेपालको दबाब र कुनै हालतमा नहटाउने ओलीको अडानका कारण उनको नाम टुङ्गो नलगाएको स्रोतले जनाएको छ।